दर्शकवृन्द, राष्ट्र राष्ट्रियताको आवाज A1 time हेरिरहनु भएको छ। हामीसँग राजनीतिक चिन्तक विश्लेषक डिलराम खनालजी हुनुहुन्छ। उहाँले राष्ट्रियताको सम्बन्धमा विभिन्न आफ्नो भनाइहरू राख्दै आउनुभएको छ। अहिले अर्थमन्त्रीको फेरि अर्थमन्त्री जुन फालिनु भएको थियो जनार्दन शर्मा, फेरि उहाँकै त्यही पदमा नियुक्ति हुने भए पछाडि उत्पन्न परिस्थिति उहाँले जुन पहिला नै एउटा आकलन गर्नुभएको थियो त्यो सत्य भएको छ। यही विषयहरूमा हामी केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
हजुर, धन्यवाद।
र अब तपाईँले भनेको कुरा त एकदमै सत्य निक्लियो। सबैभन्दा पहिला जुन तपाईँले भन्नुभएको थियो त्यो कुरा सत्य निक्लेकोमा तपाईँको के छ राय?
यो मुसे प्रकरण, यो मुसे प्रकरण चाहिँ मलाई के लागेको थियो भने जुन दिन यो समिति बन्यो नि छानबिन समिति बन्नु नै जनार्दनमाथि त्यो जुन लागेको अभियोग छ त्यसलाई चाहिँ क्लिन चिट दिनु थियो।
मुसे प्रकरण
किनभने तपाईँ यसो निहालेर हेर्नुहोस् है, 2046को तथाकथित भनिएको परिवर्तन पश्चात जे जति आयोग बने, जे जति छानबिन समितिहरू होइन गठन भए, त्यसमा कसैले पनि तपाईँको चाहिँ नि जुन अपराध गरेको छ नि, को चाहिँ जाकिए त ल भन्नुहोस् त? कुन समितिले चाहिँ नि तपाईँको चाहिँ प्रतिवेदन, वास्तविक प्रतिवेदन ल्यायो, कुन आयोगले वास्तविक प्रतिवेदन ल्यायो र सम्बन्धित अपराधीहरू चाहिँ तपाईँको चाहिँ कारागार गए अथवा दण्डको चाहिँ भागीदार बने, कोही छन्? यहाँ मेरो एकजना मित्र हुनुहुन्छ शान्तिमान श्रेष्ठ, उहाँ कानुन व्यवसायी पनि हो, भर्खरै पोस्ट गर्नुभएको छ, यति चित्त बुझ्यो मलाई। बालकृष्ण ढुङ्गेल पनि तपाईँको चाहिँ निर्दोष, कालीबहादुर खाम पनि निर्दोष, प्रचण्ड पनि निर्दोष, बाबुराम पनि निर्दोष, केपी निर्दोष, सबै चाहिँ शेरबहादुर निर्दोष, सबै यिनीहरू सबै चाहिँ निर्दोष। दोषी चाहिँ को त भन्दा यिनै गधाहरूलाई भोट हाल्ने चाहिँ नि हामी भेडाहरू चाहिँ दोषी।
दोषी
आखिर सत्य पनि त्यही हो।
सबै निर्दोष रहेछन्, दोषी चाहिँ हामी।
तपाईँ हामी जसले चाहिँ यी देशद्रोहीहरूको चाहिँ होइन पछि लागेर चाहिँ यिनीहरूलाई शासन सत्तामा पुर्याउँछौँ।
तपाईँले जुन भन्नुभयो नि छानबिन समिति बनेको नै क्लिन चिट दिनको लागि हो भनेर, र यो कस्तो खालको छानबिन समिति हो जसले चाहिँ यसले जुन छानबिन गर्यो एमाले मान्दिनँ भनिरहेको छ, फेरि
हजुर, एमाले जस्तो नकच्चरो दल त संसारमा छैन होला। यो त लेनदेन हो नि त, गिभ एन्ड टेकको चाहिँ कुरा हो नि त, फुटेज र एमालेको त।
कस्तो खालको give and take?
M Adhikari प्रकरण,
एम अधिकारी जुन
एम अधिकारी गठबन्धनले नखोज्ने, फुटेज एमाले नखोज्ने, जनताका अगाडि चाहिँ अलिकति चाहिँ विरोध गरे जस्तो गर्ने।
र यो फुटेज नि जस्तो रिकभर पनि भयो अरे, तर मान्छे चाहिँ चिनिएन अरे।
के को मान्छे चिनिँदैन, दिन आउँछन् कि जनता जाएका दिन फुटेज सुटेज सबै आउँछन् र नि, कसलाई चाहिँ तपाईँको सिस्नो पानी लाउनु पऱ्यो नआत्तिनु न, जे जे गर्नु छ गरून् कि। तपाईँलाई एउटा प्रसङ्ग म भनिदिन्छु। जुवा चल्दै थियो, भयभरका सबै हार्दै गए युधिष्ठिर महाराजले। अन्तिममा श्रीमतीलाई पनि दाउमा राखे, दुशासन गयो अब द्रौपदी लिन, भाउजू हो नि त। त्यो द्रौपदीको एउटा प्रश्न छ कि ठिकै छ महाराजले हारे, तर मलाई दाउमा राख्नुभन्दा अगाडि महाराज आफै हारिसकेका थिए कि थिएनन्? ऊ हारिसकेका थिए भनेदेखि त उनले मलाई दाउमा राख्ने अधिकार त थिएन, किन आफै हारिसके नि त। भनिसकेपछि अरू कुरो थाहा छैन भनेर चाहिँ नि दुशासनलाई जुन अब अराएको थियो दुर्योधनले, अभिमानी, उसले त्यो हरकत गर्यो र निर्वस्त्र पार्ने पनि तपाईँको चाहिँ नि दुष्प्रयास गरे हो नि। द्रौपदीले आफूले पनि सहे जति त सहिन् कि, अब उनी पनि महारथी नै हुन् दुशासन, कति थेग्न सक्नु, थेग्न सक्ने त अन्तिममा ल कृष्ण भनेर चाहिँ नि गरिसके पछाडि त कृष्णको लीला हामीले देख्न पाउँछौँ नि। कतिसम्म गर्छन् यिनीहरूले, राष्ट्रलाई कति निर्वस्त्र चाहिँ पार्न होइन लागि परेका छन्, पार्दै जाउँ, कहिलेसम्म रहेछ यिनीहरूको चर्तिकालाई त्यो पनि हेरौँ लागि।
समय आउँछ त तपाईँले भने जसरी नाङ्गिने दिन,
आउँछ आउँछ, नाङ्गिन त जनताका अगाडि होइन, जनताका अगाडि त नाङ्गिसकेका छन्।
जनताले नङ्ग्याउने दिन, जनताले नङ्ग्याउने दिन
अब चाहिँ तपाईँको चाहिँ सेन्डु र चाहिँ तपाईँको पेन्टीसम्म चाहिँ होला यिनीहरूको होइन, त्यो पनि दिन आउँछ।
लाएर भाग्न मात्रै बाँकी छ।
अति गर्दैछन् कि अति नै गर्दैछन्। त्यसमा हुनाले तपाईँलाई अर्कोमा एउटा दमोद्भव भन्ने नाम सुन्नुभयो होला, त्यसलाई सहस्त्र बलबाहु पनि भन्थे। तपाईँको ठुलो तपस्या गरेछ कि अब भगवान् प्रसन्न भएर चाहिँ नि के वर माग्छस् माग भन्दा अजम्बरी, यो त मिल्दैन बाबु। ब्रह्माजीले अब चाहिँ म आफै त चाहिँ अजम्बरी छुइनँ, मेरो पनि एउटा निश्चित आयु हुन्छ, त्यसो यो त म दिन सक्दिनँ। के गर्ने त भन्दा 100वटा कवच 100वटा कुण्डल के ल यो दिन्छु, यो चाहिँ तँलाई एउटा मात्रै तेरो शरीरमा छ भने तँलाई कसैले मार्न सक्दैन। कसैले चाहिँ नि निराहार 10,000 वर्षसम्म तपस्या गर्यो भने तेरो एउटा कवच कुण्डल छोडिन्छ है, ल आफ्नो काम गर।
आफ्नो काम गर्नु नि। कोही चाहिँ तपस्या बसेका चाहिँ ऋषि महर्षि सन्त महन्तहरूलाई चाहिँ देखो कि मार्न थाल्यो। त्यसको पनि पापको घैँटो चाहिँ भरिएपछि भगवान् विष्णु नरनारायण भनिन्छ नि त, माथिको चाहिँ समय र यहाँको समय त फरक छ। अब केही समयमै अब चुडिन थाल्यो उसका, चुनिँदै चुनिँदै गइसकेपछि आत्तियो, ओहो लु बर्बाद भयो, ऊ भाग्यो। अब बाँच्न त मन हुन्छ नि जसलाई पनि, भाग्दै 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 सूर्य कहाँ पुगेछ, सूर्यलोक एउटा मात्रै बाँकी रहेछ कि। सूर्यले पनि अब राखे, शरण पर्न आउनेलाई मरण गर्नु भएन। कति समय राखे राखे यस्ता युगहरू चाहिँ बित्दै गए, महायुगहरू बित्दै गए होइन। अति भएपछि घाँडो भएपछि अन्तिममा त्यो कुन्ती भोजको प्रसङ्ग आउँछ नि। अनि तपाईँको चाहिँ नि महर्षि दुर्वासाले नै हो मन्त्र दिएर ल यो मन्त्र चाहिँ उच्चारण गऱ्यौ भने जो पनि आउँछ, राजकुमारी कुन्ती, यस्तो पनि काहीँ सम्भव हुन्छ? रातभरि निन्द्रा लागेन, बिहानैको तपाईँको झिसमिसे सूर्योदय हुँदा हुँदै यस्तो सम्भव छ र भनेर त कोसिस गरे हो, सूर्य आए। र के दिने त, केही त दिनु पर्छ, त्यतिकै त जान मिल्दैन, मन्त्रको शक्ति त भयङ्कर हुन्छ नि त, मैले दिनैपर्छ भनेर कर्ण के ल यही राख, एउटा कवच र कुण्डल थियो। पछि महाभारतको युद्धमा अपराधीहरूको चाहिँ तपाईँको असत्यको पक्षमा लाग्दाखेरि कर्ण मारिएको छ यहाँ। यिनीहरू कति दिन चाहिँ बाँचेर कति दिन चाहिँ हामीलाई चाहिँ अन्याय अत्याचार शोषण दमन गर्छन् नि, नातिनुहोस् न।
भनेपछि पापको घडा भरिदिएछ।
होइन भरिँदैछ त, भरिनैदैछ।
र तपाईँले जुन भन्नुभयो अर्थमन्त्री, उहाँले त जान्न म त्यही पदमा भनेर भन्नुहुन्थ्यो हिजो भर्खरसम्म,
होइन अहिले त यिनीहरूको पार्टीको निर्णय आइसक्यो, प्रचण्ड पुगिसक्यो नि त त्यहाँ। र अर्को कुरो विचार गर्नुहोस्, अब यहाँनिर के छ भन्दाखेरि फेरि त्यही पदमा पुनर्बहाली हुन चाहिँ फेरि जनार्दनको नैसर्गिक अधिकार हो है। फेरि किन थाहा छ, यो राष्ट्रलाई यो रसातलमा पुर्याउने प्रमुख भूमिकामा त प्रचण्ड देखिए नि त। उनी 8.5 वर्ष उनीहरूले भने हुन् है, मेरो आरोप होइन यो, कहाँ थियो त भन्दा भारतमा उनीहरूले भने हुन्, उहाँ बसे, यहाँ चाहिँ जनता भिडाए। बाबुराम पनि प्रायः उतै बसे, यहाँ जनता भिडाए। अब यी जनार्दन भन्ने चाहिँ नि तपाईँको चाहिँ नि व्यक्तिले के गरे भनेदेखि छिटफुट यहाँ आउँथे अनि गरिब जनताका छोराछोरी भिडाउने, त्यो चाहे सेना होस् चाहे प्रहरी होस् चाहे चाहिँ माओवादीका चाहिँ छापा मारुन्, आखिरी हुन त नेपाली जनता नै थियो नि त। माथि डाँडामा बसेर चाहिँ माइकिङ गर्थे, ल यसो गर उसो गर यो गर त्यो गर, निर्देशन दिन्थे। ती बिचरा चाहिँ लड्ने जो जो मरे मरे, बाँचेकाहरू अहिले चाहिँ तपाईँको खाडीमा भेडा चराउँदैछन्। अब निर्देशन दिने मन्त्री, यिनको त नैसर्गिक अधिकार हो, किनभने यो राष्ट्रलाई रसातलमा पुर्याउनु यिनको पनि त योगदान छ नि,
नैसर्गिक अधिकार त्यो हिसाबमा
नैसर्गिक अधिकार हो। अब अर्को कुरो तपाईँलाई भनिदिन्छु त, प्रचण्ड उनी पनि एकपल्ट अन्तिम प्रधानमन्त्री यहाँ त्यहाँ भन्दै, प्रचण्डको पनि नैसर्गिक अधिकारै हो,
फेरि अन्तिम पटक प्रधानमन्त्री हुन्छु भन्दै हुनुहुन्छ र पार्टी दोस्रो नम्बर बन्छ ठोकुवा गरिसक्नुभयो,
हुनु पनि पर्छ। होइन दोस्रो पहिलोतिर म जान्न, पहिलो बन्छ कि दोस्रो बन्छ त्यो पनि मलाई सरकारको विषय भएन। तर एउटा शाश्वत सत्य चाहिँ के हो भने यो व्यवस्थामा एजेन्डा ल्याउने नै यिनै हुन् प्रचण्ड। यिनलाई पनि बकाइदियो, युरोपियन युनियन भारतका पनि थिए केही होइन स्वार्थहरू, र यिनले नै ल्याएको हो नि त यो व्यवस्थाको चाहिँ जसले जतिसुकै जे भने पनि प्रचण्डकै इसारामा सारा चाहिँ तपाईँको दलहरू नाचे। भनिसके पछाडि एजेन्डा प्रचण्डको, अनि प्रधानमन्त्रीको कुर्सीमा चाहिँ तपाईँको चाहिँ देउवा बस्न मिल्छ?
प्रचण्डै बस्नु पर्यो,
यो त तपाईँको कस्तो हो भनेदेखि खेती किसान गर्दछ कालुले, लाको बाली खाइदिन्छ भालुले भने जस्तो भएन र?
काम गर्ने कालो खाने भालु।
हेर्नु त, भने सारा चाहिँ नि देश रुवाए, जनतालाई रुवाए पिरोले, अनि अर्कोले चाहिँ प्रधानमन्त्रीको कुर्सी यहाँ बस्न त सुहाएन होला नि।
र प्रचण्ड प्रधानमन्त्री बन्दा त फाप्या छैन नि त उनलाई प्रधानमन्त्री पद।
कसलाई चाहिँ फाब्या छ? फाब्या चाहिँ कसलाई छ भन्नु न?
सबभन्दा अफाप चाहिँ प्रचण्डलाई देखियो।
होइन अफाप त सबै अफाप सिधै छन्
नैतिकताको आधारमा छोड्छु म भन्नुहुन्छ फेरि उहाँ।
होइन। फेरि अर्को कुरो पनि छ, जस्तो यहाँ देखिन्छ नि त, जस्तो अब अहिले नागरिकता विधेयक माथिल्लो सदनबाट पनि पारित भयो होइन, राष्ट्रपति कहाँ अब मोहर लाउन बाँकी छ नि। अब यिनले चाहिँ नि रामवरण यादवले जस्तो चाहिँ नि त्यो जुन सेनापति प्रकरण छ नि त्यस्तै चाहिँ नि अडान लिएर चाहिँ नि रद्द गरिन् भनेदेखि यहाँ फेरि एउटा नैतिकताको कुरो उठ्छ, देउवाले राजीनामा दिने कि नदिने? नैतिकताको कुरो भन्छ नि, नैतिकतै छैन। बरु अलिकति राजनीतिक नैतिकता चाहिँ तपाईँको जुन प्रचण्डले त्यो बेला देखाएको थिए, तर कतिपयहरूले भन्नेले चाहिँ के भन्छ भने नैतिकता होइन, प्रचण्ड डरले नै हो, मार्ने भए मलाई भनेर चाहिँ राजीनामा हतार हतार दिए मात्रै हो भन्ने कुराहरू पनि आएछन् कि। तर अब जनार्दन शर्माले तपाईँको फेरि पनि अर्थ मन्त्रालयमा गइसकेपछि अब यहाँ बिचरा मलाई माया लाग्यो त कर्मचारीहरूको, त्यही भएर यिनीहरू टसमस भएनन् नि, बयान लिनु पर्थ्यो पहिले तपाईँको चाहिँ अर्थ सचिवबाट, त्यसपछि राजस्व सचिव, अनि त्यसपछि क्रमशः आउनु पर्थ्यो नि त। यिनीहरू एकैचोटि के गर्यो भने गन्डागोल त बिचरा तलका चाहिँ खरदार नासुहरूलाई चाहिँ आतङ्कित बनायो कि, किन ठुलो समूह त कर्मचारीको त त्यहाँ छ नि त। अनि जुन विषयवस्तुमा प्रवेश गर्नुपर्ने त्यो प्रवेशै गरेनन्,
यत्तिकै काम कुरो मिलाइयो। त्यसरी
होइन। अब यो एमालेको जुन जस्तो म तपाईँलाई भनिदिन्छु, राजा वीरेन्द्रको वंशनाश हुँदाखेरि त्यति बेलाको चाहिँ नि प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले माधव नेपाललाई बोलाइएको थियो। उनले चाहिँ के गरे, भोलिपल्ट चाहिँ राजीनामा दिएर पार्टीको प्रतिनिधि पठाइन्छ हो नि।
म बस्दिनँ भन्नुभयो,
त उनलाई माधव नेपाल पार्टीको चाहिँ एमालेको चाहिँ महासचिव भनेर बोलाइएकै थिएन कि, त्यो एउटा संवैधानिक अङ्ग हो नि त, प्रमुख प्रतिपक्षी दलको नेता, त्यो हिसाबले पो बोलाइएको थियो त। तीबाट भाग्ने कायरहरूले अनि जनार्दनको चाहिँ समितिमा बसेर अनि के चाहिँ खालो सार्छन्
त्यत्रो ठुलो मुद्दाबाट त भाग्ने नि।
भन्दै हेर्नु त, त्यो त अन्तर्राष्ट्रिय इस्यु हो नि। त्यहाँ आफ्ना चाहिँ बरु चाहिँ त्यो कहाँ कता के चाहिँ मिस्टेक हुन्थ्यो त्यो प्रतिवेदनमा आफ्ना चाहिँ अभिमत राख्नुपर्छ माधव नेपालले,
दबाब आयो कि उहाँलाई कतैबाट?
होइन। दबाब त्यसो भने के अर्थ भयो त, किन गए अरे? दबाब झेल्न सक्दैनन् भने किन नेतागिरी गर्दै हिँड्नु, राजनीति किन गर्नु?
र अहिले चाहिँ सबैजना मिलेर त्यसै भए चोख्याइयो जनार्दन शर्मालाई, तपाईँले यही भन्दै हुनुहुन्छ,
होइन। यो त कस्तो हुन्छ भनेदेखि यिनीहरूले पनि त सत्ता पक्षले पनि भनिदिन्छ नि त तपाईँको। त्यसो भने यति ओम्नी प्रकरण के निकालौँ भन्न थालेपछि त नि छुलछुल मुत्दैन त्यही त्यही यो सबै मिलीभगत हो कि
बार्गेनिङमा आउनु पर्यो। र एम अधिकारीको बारेमा चाहिँ तपाईँलाई के जानकारी,
होइन। यिनीहरूले बरु मलाई सल्लाह ल्याए भए एम अधिकार म ल्याइदिन्थेँ होइन, गभर्नरै हुन् कि।
को हो पत्ता लगाइदिनुहुन्थ्यो?
तर समग्रमा के हो भन्दाखेरि एम अधिकारी नाम गरेका त चाहिँ मेची महाकालीमा धेरै छन् नि त, फेरि काश्यप गोत्रीय परे है, गर्तौला अधिकारी बोगटी बडाल पाँडे घिम्रे यी सबै चाहिँ काश्यप गोत्र। नराम्रो सपना देख्यो भने यिनीहरूलाई सुनाए चाहिँ तपाईँको मुक्त हुन्छ भन्ने चाहिँ शास्त्रमा वर्णन गरिएको छ। र एम अधिकारी नाम गरेको त खोज्दा भइहाल्छ नि मुलुकभरि, म ल्याइदिइहाल्थेँ, ए आओ न टोली हो भन्थेँ, यही हो है एम अधिकारी भनिदिन्थेँ नि, हुन्छ नि त, भइहाल्यो नि।
तपाईँले ल्याइहाल्नुहुन्थ्यो खोजेर, जो पनि त आइहाल्थ्यो, यमबाट जे पनि नाम आउन सक्यो, फेरि जे नाम राख्दा नि भयो। अनि यति जुन तपाईँले जुन रवि लामिछानेले पनि भन्नुभएको छ नि एम अधिकारी र उसलाई साटियो भनेर, अहिले तपाईँले पनि त्यही हो भन्नुभयो,
होइन। यो त तपाईँको चाहिँ नि मैले फेसबुकमा अलिक अगाडि नै पोस्ट गरिसकेको हो। यहाँ धेरैले चाहिँ भन्छन् ए खनालजी यो त्यस्तो हुन्छ र? हुन्छ, बडाले जे काम गर्यो हुन्छ, त्यो सर्वसम्पदा छैन शङ्करको नङ्गा मगन्ते भेषा निन्दित नै, त्यो जे गर्दा नि हुने भयो नि त कानुन नभएको देशमा
ठुलाले जे गरे पनि हुन्छ। त्यसै रवि लामिछानेले पनि कहीँबाट पत्ता लाएरै भनेछन्,
होइन। उनी पनि कसैबाट परिचालित मान्छे हो नि, थाहा भइहाल्छ, उनीलाई पनि सूचना
कसैले इन्फर्मेसन दियो र त्यही अनुसारमा उहाँले भन्नुभएको छ।
भएकै त्यही हो। जस्तो रविले भन्ने कुरो पनि दुईमा दुई जोड्दा कति हुन्छ, चारै भन्छन्, मैले भन्दा नि तपाईँले भन्दा नि त्यही हो कि
अब अर्को प्रश्न, जस्तो अर्थतन्त्र टाट पल्टिन लाग्छ भन्छन्, फेरि जनार्दन शर्मा गभर्नर बिचको टसल पनि थियो, अब के हुन्छ त? फेरि उहाँ नै अर्थमन्त्रीमा आएपछि
होइन। अब त यस्तो भयो नि त, यो त मिली भगतमा आयो नि त, तै चुप मै चुप।
अब मिल्छ?
अब जोगी देखे भैँसी डर, भैँसी देखे जोगी डर, त तेरा कुराहरू तै गर, मेरा कुराहरू मै गर्छु, आफ्नै
यही काण्डले दुइटाको मिलन हुने भयो, त्यसो भए मिल्ने भयो।
हुन्छ। नेपालको राजनीतिमा जति बेला जे पनि हुन सक्दो रहेछ, जोसँग जति बेला चाहिँ तपाईँको सम्बन्ध विच्छेद पनि हुन सक्दो रहेछ, जोसँग तपाईँको चाहिँ नि सिन्दुर पनि चाहिँ हालिदिँदा रहेछन्।
अब तपाईँले जनार्दन शर्मा फेरि आउँछन् भनेर त भन्नुभएको थियो, मिल्यो। अब अर्थतन्त्र चाहिँ के हुन्छ त?
अर्थतन्त्र स्वाहा।
कोल्याप्सै हुन्छ
अहिले के छ हामीसँग, के छ भन्नु न, उत्पादन के छ यहाँ? तपाईँको चाहिँ नि 2 अर्ब 66 करोड खिल्ली उत्पादन हुन्थ्यो जनकपुर चुरोट कारखाना, तपाईँले चाहिँ याद गर्नु होला, आज अन्नपूर्ण पोस्टले लेखेको छ। लेख्दै जाँदाखेरि यस्ता छन् मुलुकका चाहिँ मिडिया। त्यहाँ चाहिँ 21 सालमा राजा महेन्द्रले चाहिँ त्यो अब उद्घाटन गरेको चाहिँ होइन, त्यो बकाइदा प्रमाण छ। रसियासँग त्यत्रो चाहिँ झन्डै करिब 3 महिना चाहिँ भ्रमण गरेर सारा चाहिँ गरेर चाहिँ ल्याएको इतिहास जिउँदो छ। त्यो चाहिँ बिपीले गर्दाखेरि गरे अरे कि त्यसरी लेखेको छ।
त्यसो भनेर लेखिएको छ, राजा महेन्द्रले भनेर लेखेको छैन।
छैन, उद्घाटन गरे भन्ने हिसाबले उल्ल्याउन खोजेका छन्।
र
अब अहिले त्यो क्षेत्रका चाहिँ जनता नगदे बाली छ नि त सुर्ती। अनि के पनि लेखेका छन् भनेदेखि सूर्य नेपाल भन्ने अर्को छ नि, सूर्य नेपाललाई तपाईँको चाहिँ नि स्थापित गराउनका लागि दरबारले चाहिँ जचुकाले विस्थापित गर्यो भनेर चाहिँ नि त्यो किसिमले लेखेका छ,
दरबारले जनकपुर चुरोट कारखाना समाप्त गरेर सूर्य नेपाल चलाउनको लागि त्यो गर्यो भन्ने आरोप।
त्यो भनिरहेछन्। अब यी अपराधीहरूलाई एउटा सानो जिज्ञासा के, त्यसो भने यो के अरे यो बाजेदेखि नातिसम्म भन्ने एउटा विज्ञापनै छ नि, फुट के अरे फिट राइट कि के भन्ने जुत्ता, त्यो चाहिँ के बडा महारानी सरकारको अरे?
ल सूर्य नेपाल राजाको भयो अरे, जनकपुर चुरोट कारखाना सिद्ध्याए, अनि शिखर सुजुकी बडा बारेन सरकारको, अनि बाँसबारी छाला जुत्ता सिद्ध्याएको। ल भन्नुहोस् त के हो यो?
भनेपछि कसले सकायो त त्यो जनकपुर चुरोट कारखाना चाहिँ?
होइन, जनकपुर चुरोट कारखाना मात्रै होइन नि, तपाईँको चाहिँ नि अहिले चेतै होला नि बाँके बर्दिया उहाँ कञ्चनपुरतिरका चाहिँ कैलालीतिरका जनताहरूले कपास खेती कति राम्रो हुन्छ, नगदे बारी ल्याएर बुटवलमा धागो बनाइन्थ्यो, हेटौँडा कपडा। हेर्नुहोस् त, हामी त आत्मनिर्भर थियौँ भने 100वटा सामग्री यदि चाहिन्थ्यो भने तिनवटा मात्रै आयात गर्थ्यौँ कि।
तर यो आत्मनिर्भर होस् भनेरै बनाएको थियो नि यो उद्योगहरू होइन?
त्यही कारण जस अरूले लिन्छन् अनि पोलेर खायौँ भनेर यहाँ कोही बोल्नेवाला छैन। अहिले त जचुकालीको जुन चाहिँ तपाईँको चाहिँ क्षेत्रफल जुन छ नि प्रदेश नम्बर 2 को तथाकथित सरकार चाहिँ उनीहरू आफू बनाउँदैनन्, तिनै राजा महेन्द्रले चाहिँ बनाइदिएकोमा बसिया छन् सारा चाहिँ, अनि राजालाई नि गाली गरिरहेका छन्।
र घाटामा गएकोले गर्दाखेरि त्यो खारेज गरिएको हो, त्यसलाई चाहिँ निजीकरण गरिएको हो भनेर भन्नुहुन्छ काङ्ग्रेस नेताहरू।
अनि घाटा त होइन, घाटा चाहिँ कहिलेदेखि भयो अरे है, उनीहरू नै हुन् नि त जड घाटामा लाने। तपाईँको चाहिँ नि एउटा सरकार बन्छ, आफ्नो चाहिँ नि कार्यकर्तालाई त्यहाँ चाहिँ म्यानेजर बनाइदियो, जिएम बनाइदियो, आम्मा त्यस पछाडि त चाहिँ जे गरे पनि भइगयो नि। अनि अर्को सरकार आउँछ, अर्को चाहिँ चेन्ज गरिदियो, अर्को आउँछ, अर्को चेन्ज। अनि त्यो मजदुरको चाहिँ हकी भन्दै चाहिँ तपाईँको चाहिँ यी जुन छन् नि यो मजदुर युनियनका चाहिँ सङ्गठनहरू खोल्यो, काम गर्नु पर्दैन, नेतागिरी गरे भइगयो। अनि कहाँबाट चाहिँ नाफामा जाओस् त, स्वत घाटामा गएन
यसै गरी त्यो एउटा डिजाइन अन्तर्गत घाटामा लग्यो, देशलाई आत्मनिर्भर नबनोस् भनेर।
हो नि।
र त्यसको जस पनि कसैले लिन चाहँदैन, दोष पनि लिन चाहँदैन।
होइन, यो त प्रष्ट देखिएको कुरा हो नि त। त्यसो त त्यहाँ हिजो सुर्ती उत्पादन गरेर जचुकारीलाई चाहिँ तपाईँको चाहिँ सुर्ती बेच्ने किसानहरूले आज किन बोल्दैनन् भने कि, अनि जसले सिद्ध्या भोट उसैलाई किन हालिरहेका छन्?
यहाँ त जस्तो यहाँ त कालापानीमा सेना राख्ने पनि राजा महेन्द्र, उद्योग धन्दा सिद्ध्याउने पनि राज संस्था, देशलाई अहिलेसम्म पछाडि पार्ने पनि राजा, यसरी चर्चा हुन्छ नि।
त्यही पढेर त गणेश मान्जीले चाहिँ भेडा जनता भनेर छन् कि, त्यत्तिकै गणेश मान्जीले भेडा भने होइन रहेछन् कि। सत्य के हो भन्ने कुरो नि तपाईँ छर्लङ्ग चाहिँ तपाईँको चाहिँ नि दिउँसो चाहिँ घाम आकाश खुल्ला छ, घाम टल टल लागेको छ नि, कसैले यो चाहिँ बृहस्पति ग्रह हो भनेर कुनै नेताले भन्दाखेरि हो भन्ने चाहिँ तपाईँको चाहिँ नि दास मानसिकताका चाहिँ जनता जबसम्म जुन देशमा रहन्छन् नि त्यो देश त पतनको मार्गमा गयो।
र हाम्रो देशमा त्यसकै पर्सेन्टेज बढी छ होला नि त फेरि सङ्ख्यामा। अहिले तपाईँले जे भन्नुभयो कालोलाई सेतो, सेतोलाई कालो।
सधैँ त त्यस्तो नहोला, त्यसको पनि एउटा निर्धारित समय हुन्छ। जस्तो सृष्टिकर्ता ब्रह्माको आफ्नै पनि तपाईँको एउटा निश्चित आयु छ नि त, यिनीहरूको पनि एउटा निश्चित समय हो
र जनता चेतनशील भएर बालेन शाहलाई जिताउँछन्, तपाईँ उहाँकै विरोध गर्नुहुन्छ फेरि।
होइन। त्यति बेलै भने हो नि त मैले गाली गरेँ, अहिले बुझ्दैछन्।
तपाईँले धेरै गाली खानुभयो, अघिल्लो अन्तर्वार्ता पनि गाली खानुभएको छ।
मलाई केही फरक पर्दैन, केही फरक पर्दैन, केही फरक पर्दैन।
आजसम्म तपाईँलाई मन पराउँथे, अब मन पराउन्न पनि भन्नुभएको छ कसैले।
के फरक पर्छ मलाई? कसैले मलाई मन पराइदिए बापत मैले के प्राप्त गर्ने हो? मलाई कसैले गाली गर्छ भने मेरो के नै जान्छ? मलाई कुनै सरोकार छैन, होइन, मलाई मतलबै छैन भने होइन।
तपाईँ सत्यको लागि गाली खान तयार, जे सत्य हो त्यही बोलिदिने,
अब आज तपाईँको चाहिँ आइतबार हो नि, अब मैले चाहिँ कि बुधबार भनिदिउँ त, ल भन्नु।
आइतबारलाई आइतबारै भन्नुहुन्छ।
तपाईँको चाहिँ नि जुन अघि तपाईँले त्यो फुटेजको कुरा गर्दै हुन्थ्यो नि, हेर्नुहोस् है, अघिल्लो दिनको पनि छ अरे सुरक्षित, भोलिपल्टको पनि छ अरे, त्यही चाहिँ छैन। के
र रिकभर पनि भयो अरे, तर देखिएन मान्छे चाहिँ।
हो देखियो अरे, त नदेख्न पाइयो नि त।
कस्तो ठाउँमा रिकभर भएछ, कस्तो खालको दृश्यहरू रिकभर भएछ त,
यिनीहरूले जे जे गर्नु त्यो नाटक होइन, त्यो भिडियो फुटेज सुरक्षित छ, नआत्तिनुहोस्।
कोसँग छ?
त्यो प्रविधिसँगै छ, दक्ष प्राविधिकहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि अनुरोध गरेपछि नि त्यो निस्किन्छ कि। तर अहिले
र एउटा व्यापारी सर्कल छ, त्यो व्यापारी सर्कलले भन्नुहुन्थ्यो हामी को आएको ठ्याक्कै भनिदिन्छौँ भन्नुहुन्थ्यो,
मुख बन्द छ अहिले सबैको,
तर कोही बोल्नुहुन्न।
बोल्दैन नि त। त्यही भएर त चाहिँ तपाईँको चाहिँ यो हालत भयो त अहिले मुलुकको अर्थतन्त्र। हेर्नुहोस् त, जम्मा जम्मी तपाईँको चाहिँ नि हेर्नुहोस् है, त्यो 30 अर्बको चाहिँ नि काण्ड छ त्यो, यो काण्ड मुसे प्रकरण काण्ड 30 अर्ब। अब चाहिँ नि सुनिन्छ कतिवटा ब्याङ्क लुट्या 72 अर्ब प्रचण्डका खातामा, कोही के गरेको चाहिँ यति चाहिँ नि यो करोडका त हिसाब किताबै हुन छोड्यो भने अर्बौँ अर्ब,
अर्ब अर्ब पनि सानो भयो भन्नुहुन्थ्यो नि अस्ति तपाईँले, अर्ब भनेर पत्याउनु मलाई।
2-4 अर्बको त कुरै नगर्नुहोस् न, अब 30 अर्बको त यही काण्ड हो नि त। यो जनार्दन चाहिँ नि तपाईँको चाहिँ नि शर्मा चाहिँ यो अर्थमन्त्रीको प्रकरणै यो 30 अर्बको हो।
30 अर्बको हो भन्ने कुराको प्रमाण तपाईँ
होइन, यी त आइसकेका छन् मिडियामा, यी चाहिँ बोल्छन् कुनै दिन। तपाईँको छ नि पहिले पहिले अहिले चाहिँ तपाईँको चाहिँ चोरलाई, डाकालाई, यो अपराधी, बलात्कारी यी जो जो छन् नि, यी सबैलाई चाहिँ प्रहरीले एरेस्ट गरेपछि पिट्न मिल्दैन अरे, उल्टो नमस्ते गर्नुपर्ने, सर तपाईँले चोरिया हो, तपाईँलाई त अभियोग यस्तो लाग्यो नि भनेर चाहिँ सोध्नुपर्ने। पहिले पहिले हनुमान ढोकामा मैले सुनेको त्यहाँ साथीहरू हुनुहुन्थ्यो कि, साथीभाइ हुन्छ नि हनुमान ढोका बस्ने, अहिले पनि एकजना छिमेकी भाइ हो त्यहाँ ललितपुरमा सरुवा भएको छन्, त्यहाँ हनुमान ढोकामा त्यहाँभित्र जुन केरकारमा लगिन्थ्यो नि, यहाँ ढुङ्गो पनि बोल्छ भनेर लेखा हुन्थ्यो अरे कि।
ढुङ्गो पनि बोल्छ।
बोल्छन्, यो मान्छे मात्र होइनन् कि समय आएपछि ढुङ्गो पनि बोल्छ, हेर्दै जाउँ न।
र तपाईँले अहिले जुन भन्दै हुनुहुन्छ कुनै न कुनै दिन यसको हिसाब किताब हुन्छ भनेर भन्नुभयो, तर यहाँ के रहेछ भन्दा प्रतिपक्ष चुप लागिदिएपछि त्यो केस डिसमिस हुँदो रहेछ।
है सबैको हिसाब किताब हुन्छ। अहिले पक्ष बोले पनि चुप लागे पनि प्रतिपक्ष चुप लागे पनि ढुङ्गो बोल्छ भने नि मैले दिन आउँछ यिनीहरूका।
त्यो बोलाउन सक्ने क्षमता भएको मान्छे को आउँछ त नेपालमा?
त्यो चाहिँ अहिले मैले फ्याट्टै म भन्दिनँ होइन, यो ज्योतिषी अब चाहिँ परिनँ, तर बेसिक नलेज चाहिँ छ मसँग, नआत्तिनु न।
यसको लागि त कुनै एउटा नयाँ मान्छे, एकदम पावरफुल मान्छे
होइन नयाँ मान्छे पावरफुल। अब अर्को चाहिँ नि तपाईँको रविन्द्र मिश्र भन्ने पत्रकारले एउटा चाहिँ पोस्ट गर्नुभएको थियो, याद छ, हृदयेन्द्रलाई चाहिँ राजा भएको देख्न चाहन्छु।
देख्न चाहन्छु।
अब यी चाहिँ नि परिचालित व्यक्तिहरूले चाहिँ के चाहिँ रणनीति अख्तियार गरेका छन् भने हिजो राजा ज्ञानेन्द्रलाई तपाईँको चाहिँ जनताको अभिमत बिना दरबार खाली गर भनेका थिए। अहिले नेपाली जनताले त्यो संस्था र चाहिँ तपाईँको चाहिँ राजाको महत्त्व बुझ्दै गइसके पछाडि एक किसिमको चाहिँ माहौल क्रिएट भएको छ कि सञ्जीवजी। त्यहाँबाट चाहिँ नि राजा ज्ञानेन्द्रलाई चाहिँ तपाईँको चाहिँ जुन किसिमको जनताको चाहिँ एउटा विश्वास होइन, एउटा निष्ठा चाहिँ जुन प्रकट भइरहेछ, यसलाई चाहिँ नि तपाईँको ब्रेकडाउन गर्नको निमित्त केही चाहिँ यस्ता परिचालित व्यक्तिहरू कहिले हृदयेन्द्र भन्छन्, कहिले हिमानीको नाम लिन्छन्, कहिले श्रुतिका छोरीहरू भन्छन्, यी परिचालित व्यक्तिहरू हुन्। र नेपालमा चाहिँ नि नेपाली जनताको जमिर जागेका दिन चाहिँ नि तपाईँको सडकमा चाहिँ नि छताछुल्ला भइसके पछाडि तपाईँको चाहिँ नि जुन राज संस्था पुनर्स्थापनाको कुरा छ नि सन्दीपजी, त्यो बखतमा भनेको विवादमा ल्याउनको निमित्त यो प्रपञ्च गरिएको हो। र त्यसमा भनेको राजा भनेको राजा ज्ञानेन्द्र नै हो कि
त्यो राज संस्था स्थापना हुन्छ त अब नेपाल?
भएन भनेदेखि त सरेन्डर गरौँ, लाखापाखा के के छ सरसम्पत्ति होइन। कुनै कुनै राष्ट्रमा चाहिँ तपाईँको चाहिँ नि के हुन्छ भने सम्पत्ति अलिक एउटा मापदण्ड हुन्छ कि यति सम्पत्ति तँसँग छ त यहाँ आइज बस भन्ने एउटा सुविधा हुन्छ, त्यतै गरेर बसे भयो।
यता राजाको उमेर कटेको कटै छ,
अनि उमेर कति भएको छ र? उमेरले के गर्छ?
समय त गएको गै छ,
जान्छ नि समय। धैर्य गर्नुहोस् न।
चाँडोभन्दा चाँडो
तपाईँ सुन्नु न, अघि मैले महाभारतको चाहिँ प्रसङ्ग गरेको थिएँ नि, कर्ण पनि बाहुनको छोरो भनेर परशुराम कहाँ गएको थिएँ कि, पछि त्यो सकिएको दिन कर्ण म त साह्रै थकित भएछु हौ, एकछिन विश्राम गर्नु पऱ्यो, खै के छ सिरानी भन्दाखेरि यी छ नि काखमै सुत्नुहोस् भन्छ। अहिले रोबोट भन्छन् नि, त्यति बेला आविष्कार गरेका थिए हाम्रा पुर्खाहरूले कि। कर्णलाई निकै त्यो घातक चाहिँ नि एउटा विषालु चाहिँ बिच्छीले त्यहाँ टोक्यो कि, निकै बेर टोक्यो, कर्णले सहेर बसे कि, सहेर बसे, पसिनै पसिना चटचट रगतको आल बगिया छ, उनी हल्लिया छैनन्, सहेर बसेका छन्। परशुराम एकछिन पछाडि चाहिँ थलास्स बिउँदा त ए कर्ण के भयो तँलाई, यस्तो चिटचिट पसिना छ, रगत बगिरहेको छ के हो? होइन मलाई यो किराले यहाँ टोकिरहेको छ। अनि तैँले किन भगाइनस्? होइन मैले चाहिँ यो किरा धपाउन खोजेँ तपाईँको निन्द्रा बिग्रिन्छ कि तपाईँलाई डिस्टर्ब हुन्छ भनेर मैले सहेर बसेँ। बेकुप ढाँट्छस् तैँले मलाई बाहुन भनेर यहाँ आइस। ब्राह्मण जातिमा यो होइन सहनशीलता र धैर्यता भन्ने कुरै हुँदैन।
कहाँबाट आयो?
त क्षेत्रीय होस्, तैँले मलाई ढाँटिस्, क्षेत्रीय कुलको होस्। अब हतार त मलाई पनि होला राज संस्था चाहियो भनेर, तपाईँलाई पनि होला, धेरैलाई होला, तर राजालाई त्यो चाहिँ हतार चाहिँ हुन्न।
धैर्यता हुन्छ।
त्यो धैर्यता भन्ने कुरो चाहिँ नि संसारमा तपाईँले अहिलेदेखि मात्रै होइन, तपाईँ चाहिँ महाभारत हेर्नुहोस्, रामायण हेर्नुहोस् होइन, अन्य चाहिँ तपाईँको चाहिँ पुराणहरू हेर्नुहोस्, धैर्य गरेका छन् राजाले।
तर उचित समय कहिले आउँछ त भन्ने कुरा तपाईँहरूले नै भन्नुहुन्छ, सेनाले साथ दिँदैन, कसैले साथ दिँदैन, शक्ति पनि ठिक छैन,
सेनाले त साथ कहाँबाट, यहाँ सुन्नु न, सेनाले साथ दिने वातावरण त जनताले क्रिएट गर्ने हो नि त। जस्तो म तपाईँलाई भनिदिन्छु, हिजो तपाईँको के हुन्थ्यो भने यी जुन जुन छन् नि, यी जनार्दन शर्मा, यी बादल, चट्याङ, चट्टान, यी के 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 नाम राख्थ्यो नि त, कसैका आँसु अरे, कसैका रगत अरे, कसैका ज्वाला अरे, यी जुन भनिएका माओवादीका शीर्ष तहका नेताहरू भारतमै बस्थ्यो त सबैलाई थाहा भइसक्यो। कहिलेकाहीँ यता आउँदाखेरि थाहा हुन्थ्यो सेनालाई, किनभने त्यो भित्र चाहिँ जासुसी ऊ पनि हुन्छ नि, थाहा हुन्थ्यो।
इन्टेलिजेन्स।
यति हँसाउँछन् अहिले चाहिँ सेनाका केही केही अफिसरहरू त्यो रिटायर्ड पनि भएको छन् होइन। थाहा छ खनालजी, हेर्नु न अब त बादललाई त हामीले त्यहीँ देख्या हो, केही गर्न चाहिँ अर्डर छैन होइन। अनि ऊ फर्किएको पनि सूचना आउँथ्यो, त्यस पछाडि अनि हाम्रा बाहिनीबाट हेलिकप्टर उठ्थ्यो अरे बादल खोज्न गइसके पछाडि भनिसके पछाडि भित्रभित्रै चाहिँ तपाईँको सेना होइन, प्रहरी, यो सिङ्गो चाहिँ तपाईँको संयन्त्र मिलेर राजालाई एक्लो बनाएका छन्।
गइसकेपछि।
राजा एक्लो भएनन्, यी राष्ट्र एक्लो भयो, तपाईँ हामी टुरा भयौँ।
र अब यसको समाधान त्यति सहज रूपमा त हुँदैन।
सहज रूपमा त हेर्नुहोस् सर,
सहज रूपमा राज संस्था फर्किन्छ त फर्किँदैन नि।
होइन, सहज रूपमा गएको पनि त थिएन नि
त्यत्रो जनताले साथ दिने परिस्थिति चाहिँ कसरी बन्छ भन्ने मेरो प्रश्न, किनकि धेरैजसो त काङ्ग्रेस, एमाले यी दलहरूले नमानी त राज संस्था नफर्केला,
होइन। हिजो 2017 सालको काण्ड थाहा छ नि तपाईँलाई, के भएको थियो त्यो? आए त पछि चाहिँ राजाको चाहिँ तपाईँको शाही सम्बन्धलाई समर्थन गर्न त काङ्ग्रेसको त तपाईँको पहिल्यै आएको थियो नि, आएको थिएन? तत्कालीन चाहिँ नि कम्युनिस्ट पार्टीका महासचिव डाक्टर केशरजङ रायमाझी मस्कोमा थिए, उनले उहीँबाट चाहिँ स्वागत गरे होइन र?
त्यो परिस्थिति फेरि आउँछ त्यसो भए।
परिस्थिति आउँछ, परिस्थिति आउँछ, किन आउँदैन? सधैँ यसरी चाहिँ जनता अवाक भएनन्
र अरू छिमेकी देशहरू लगायत शक्ति राष्ट्रहरूले साथ दिन्छन् राज संस्थालाई अब नेपालमा,
होइन। उनीहरू आफ्नो अस्तित्व जोगाउन चाहन्छन् भनेदेखि त अर्को के छ त विकल्प?
किन राज संस्था नआए उनीहरूको पनि अस्तित्व रहँदैन।
नेपालमा राज संस्था चाहिँ तपाईँको चाहिँ नि हुँदासम्म यी हाम्रा मित्र राष्ट्रहरूलाई केही असर थियो र? अहिले त भोगिराखेको होला नि त। चिन जस्तो शक्तिशाली राष्ट्रका तपाईँको चाहिँ राष्ट्रपति नै यहाँ आउनु पऱ्यो नि त। अनि अरू अरू मन्त्रीहरू, कूटनीतिज्ञका चाहिँ उच्च तहका व्यक्तिहरू यहाँ तपाईँका चाहिँ नि कमारा हुन् यिनीहरू चाहिँ भन्ने त थाहा छ नि यिनीहरूलाई। लु है, एमसिसी त गऱ्यौ, यो एसपिपी चाहिँ नगरिदिया हो भन्दै चाहिँ हात जोड्दै दैलो दैलो जानु पर्थ्यो
र अर्को चाहिँ फेरि एसपिपी गर्दै हो भन्दै आइरहेछ।
होइन। ऊ त थर्काउन आएको भए हो, गरेनौ भनेदेखि त हे गई
र एसपिपी त अब मैले पत्र पठाइसकेँ भन्नुहुन्छ नि परराष्ट्र मन्त्री त,
परराष्ट्रका चाहिँ तपाईँको प्रवक्ताहरू नि थाहै छैन भन्छन्
उहाँले त पठाइसकेँ भनेर अस्ति बकाइदाका साथ भन्नुभयो।
होइन। यहाँ त्यही त यो मत एकता नै भएन।
त्यो पनि मिति तोकेर भन्दैन भयो, मैले यो दिन पठाएको थिएँ भनेर,
त्यसो त कपी चाहियो नि त जनतालाई, त चाहियो नि त।
तर त्यो देखाउनु भएको चाहिँ छैन। फेरि
लिखितमको अगाडि त बकितमको केही पनि लाग्दैन नि
यसलाई मान्न सक्ने आधार छ, तपाईँ मान्नुहुन्छ उहाँले पत्र पठाइसक्नुभयो भनेर?
होइन। यिनीहरूले भित्रभित्रै गऱ्यो होला नि, किनभने केपी शर्मा ओली नै प्रधानमन्त्री भएको बेलामा एकजना राजेन्द्र छेत्री कि के अरे सेनाको चाहिँ तथाकथित चाहिँ तपाईँको सेनापति भनाउँदो दुईपल्ट त उसैको पाला गएर छ। के हो कुरो?
र यो चाहिँ क्यान्सल गरेर फेरि सोफा सम्झौता हुँदैछ भन्छन्।
यो त तपाईँको मैले 3 वर्ष अगाडि भनेको कुरो हो। क्रमशः यो व्यवस्था रह्यो भने एमसिसी पनि आउँछ, एसपिपी पनि हुन्छ, सोफा आउँछ, सोफा आएपछि दराज आउलान् होइन, दराज आएपछि अरू खन्द्रा खुन्द्रुङ चाहिँ किचनका सामग्री पनि आउलान्। किनभने उनीहरूलाई डेरा जमाएर बस्नु छ भने त पूर्वाधार त तयार पार्नु पऱ्यो नि होइन त।
सबै थोक आउन पऱ्यो नि, सबै थोक आउन पऱ्यो।
त्यतिकै फुत्त त आउने कुरो हुँदैन।
अब देश त्यसो भए अमेरिका कब्जामा आधी आधी गइसक्यो।
आदि नै त म भन्दिनँ होइन, तर संयन्त्रहरू चाहिँ लगभग लगभग उनीहरूकै उसमा छन्। त्यहाँ तपाईँले देख्नुभयो होला नि, राष्ट्रमा चाहिँ यो परिस्थिति चाहिँ अहिले सिर्जना भएको छ। सेनाको आश गर्छन् कि जनताहरू। अघि मैले तपाईँलाई जुन भने नि, इन्डिया पुगिसक्यो बादल, महरा पुगिसके, छैनन् नि नेपालमा छैनन्, अनि हेलिकप्टर घुमाउँछन् भनेको थिएँ नि। भनिसकेपछि यस्तो सेनाको चाहिँ आश गर्ने, उहाँ अस्ट्रेलियामा गएर चाहिँ तपाईँको हेर्नु त इन्डो पेसिफिक चाहिँ स्ट्राटेजीको चाहिँ उसमा बैठकमा गएका छन्, त्यो कसैले देख्लान् कि भनेर चाहिँ यसो बकुल्लाले चाहिँ टाउको यसो गरेर चाहिँ बसिरहेका छन्। यस्तो पनि हुन्छ चाहिँ नि
आइपिएसको मिटिङमा भाग लिनलाई प्रधान सेनापति जानुभयो, तर होइन भन्दै जानुभयो, फेरि यहाँ छक्क्याउनु भयो यहाँ त।
होइन। अहिलेसम्म यिनीहरूले हो भनेर गरेको काम चाहिँ के छ
यो कतिको गम्भीर विषय हो तपाईँ भनिदिनुहोस् त।
होइन? यो त मैले भन्नै पर्दैन नि, यो त आम सर्वसाधारण जनताले बुझेको छ नि।
र
किनभने हामी कसैको चाहिँ विरुद्धमा जान मिल्दैन, जानै सकिँदैन।
यो क्वाड भनेको चाहिँ नेटोको जस्तै हो, अर्को प्रकारको नेटो हो भनेर भनिसक्यो, नेटोभन्दा गम्भीर सङ्गठन हो भनिसकेको छ।
नेटोभन्दा गम्भीर चाहिँ तपाईँको चाहिँ सङ्गठन हो नि त यो त। यसमा त तपाईँको चाहिँ स्वयं अमेरिका, बेलायत, क्यानाडा, तपाईँको चाहिँ जापान, अस्ट्रेलिया यिनीहरू चाहिँ आबद्ध छन्। अरू नेटो भनेको त यीभन्दा कम शक्तिशाली राष्ट्रहरू चाहिँ आबद्ध हुन् नि त।
नेपाल त्यसमा संलग्न हुनु भन्नाले कस्तो सन्देश जान्छ चिनको आँखामा, चिनले हेर्ने नजरमा,
युक्रेनको अवस्था
र त्यो चिनले बनाउँछ
होइन, त्यो चाहिँ अहिले तपाईँको कस्तो छ भन्दाखेरि यदि म चिनिया तपाईँको चाहिँ नि अधिकारी थिएँ भने मैले पनि गर्थेँ
आफ्नो देशको सुरक्षाको लागि।
हो नि।
गर्नु पनि पर्छ। मैले अघि तपाईँलाई भन्दै थिएँ,
भनेपछि चीन नेपाल विरुद्ध उत्रिने दिन आउँछ,
नेपाल विरुद्ध उत्रिँदैन के चिन? ऊ त जहिले उत्रेकै त छ नि। 46 सालमा पनि नेपाल विरुद्ध उत्रेकै हो। भारतले नाकाबन्दी लगाउँदा के हेरेर लाटाले पापा हेरेर बसे होइन, तेल दिएन हामीलाई भन्दाखेरि हामीले पनि तिब्बती जनतालाई चाहिँ खुसी बनाउनु पर्छ, 2 इन्चबाट मात्रै तेल वितरण गरेका छौँ, तेल दियो भने हामी टिक्थ्यौँ। 46 सालको आन्दोलन हामीले टिकेर देखाउँथ्यौँ कि उसले केही पनि सपोर्ट गरेन। बङ्गलादेशमा होइन, उसलाई ल्याउँदाखेरि चाहिँ राजपाटै गुमाएर हिँड्नु पऱ्यो राजा ज्ञानेन्द्रले। ऊ त हाम्रा विरुद्ध छ। अब अहो नेपाल र नेपालीका विरुद्धमा गएँ भने म पनि सकिन्छु भन्ने त हेका राख्न थाल्यो होला नि त अहिले।
अब बुझ्यो होला।
त्यो त तपाईँको भनाइ नै छ नि, आकाशको राहु पातालको केतु एकपल्ट नपरी कसरी चेतु।
र चिनलाई नै सार्कमा राख्नको लागि त्यत्रो गर्नुभयो,
त्यही भन्दैछु त, चिनलाई चाहिँ नि कहाँ थाप्दाखेरि गयो भने राजपाट।
त्यति नगरे पनि जाइन्थ्यो।
नेपालको राष्ट्र त यहाँ कतिपय विश्लेषकहरूले भन्ने गर्छन् नि, भारतले हटायो, युरोपियन युनियनले, अमेरिकाले, ए लोपा खुवाइदिनु न, चिनले हटाइदियो।
कसरी?
यत्रो चाहिँ विश्वको उदीयमान शक्तिको रूपमा स्थापित भइसकेको चाहिँ ऊ संयुक्त राष्ट्रसङ्घको एउटा थायी राष्ट्र हो नि त, परिषदको होइन, लबिङ गर्न सक्दैन थियो, के गरेर चाहिँ मेरो चाहिँ छिमेकमा त्यहाँ झिल्को भयो भने त डढेल त मेरोमा पनि लाग्छ भन्ने चाहिँ चेत खोइ पलाएको। यदि नेपालमा कसैले चाहिँ तपाईँको चाहिँ गणतन्त्र ल्याएको हो भने त्यो चाहिँ नि मित्र राष्ट्र चीन र चाहिँ तपाईँको नेपालको चाहिँ सेनाले ल्याएको, अरू त देखिने ऊ मात्रै हुन् बुख्या चाहेर
यतिले साथ नदिएको भए आउने थिएन।
आउँथ्यो त। ल भन्नुहोस् त,
र अब फर्काउनको लागि चाहिँ पहल गर्छ गर्दैन चिनले?
अनि उसले पहल गरेर पनि के अर्थ भयो त? हगिसक्यो दैलो दियो भनिन्छ नि, होइन र? हेर्नुहोस् त यिनीहरूको अहिले यो बडा रमाइलो लागेको छ तपाईँको त। अहिले चिनको गतिविधि यसो हेर्छु म, यिनीहरूका चाहिँ कुटनीतिज्ञहरूको चर्तीकाला। बाघले बाँदरको शिकार गर्छ कि, एक दिन बाँदरहरूको भेला भएछ, लौ न हौ हामीलाई पनि एकजना चाहिँ अब राजा चाहियो, बाघले साह्रै आक्रमण गर्यो, त्यो राजाले चाहिँ जोगाइदिएला कि हाम्रो चाहिँ समुदायलाई भनेर चाहिँ नि त्यहाँ भयो भनेदेखि एउटा अलिक गतिलै बाँदरलाई राजा बनाएर चाहिँ राखेका छन्। अब राजा भइसकेपछि त अब उनले सम्बोधन गर्नु पऱ्यो नि त आफ्ना प्रजाजनलाई। गर्दै थियो अरे, गर्दा गर्दै गर्दा गर्दै बाघ आएर एउटा बाँदर टपक्क टिपेर कप्प पारिहालेछ। अब त्यो राजा चुनिएको बाँदर के गर्छ अरे भनेदेखि त्यो बाघ देख्न साथ बुरुक्क दिनु उफ्रेर हाँगामा गयो, च्याप्पसँग ओल्लो हाँगो पल्लो हाँगो दायाँ हाँगो, बाघ कहिले माथि जान्छ अरे तल, कहिले तल झर्छ अरे, कहिले उत्यो हाँगो कहिले यो हाँगो। बाघ गइसकेपछि ऊ पनि तल झरेछ, फेरि चाहिँ बसेछ अब ड्याम्म। अन्त त्यहाँ पब्लिकले त अब चाहिँ नि विरोध त गर्छ नि, हेर्नुहोस् होइन तपाईँलाई राजा हामीले नियुक्ति गऱ्यौँ, तपाईँले यहाँ सम्बोधन गर्दा गर्दै बाघले एउटा बाँदर चाहिँ नि हाम्रो चाहिँ नि होइन साथी लिएर गयो, तपाईँले के गर्नु?
गयो
के गरिनँ मैले, देखेनौ? बाघ आउन साथ फुत्त जम्प हानेर माथि गएँ, अनि उसले कप्प पार्न साथ मैले त्यो उयो औल्लो हाँगो गरिनँ कि पल्लो हाँगो गरिनँ कि टुप्पामा पुगिनँ कि तल झरिनँ कि फेरि माथि गइनँ कि मैले के मात्रै गरिनँ।
के के प्रयास गर्ने
15 मिनटदेखि मैले यही गरिरहेको छु। 62-63देखिको चाहिँ तथाकथित परिवर्तन पश्चात चिनका कुटनीतिज्ञहरू कहिले चाहिँ एउटा चाहिँ ओली भन्ने कमाएर कहाँ पुगेका छन्, लौ न यसो चाहिँ नगर्दैन भयो, कहिले प्रचण्डलाई चाहिँ यसो गरेका छन्, कहिले बाबुरामलाई, कहिले उपेन्द्र यादवलाई, कहिले देउवालाई, गर्दा गर्दै अब आर्जुलाई पनि। ए के हो यो पारा भने के चिन जस्तो एउटा शक्तिशाली राष्ट्रका यहाँ कुटनीतिज्ञहरूको तमासा चाहिँ के हो यो?
र अब फेरि वाम एकता गर्न खोज्नु भएको थियो, त्यहाँ पनि असफल हुनुभयो।
अनि यी वामपन्थी हुन् अरे, ल भन्नुहोस् त, यी वामपन्थी हुन्?
पहिला त विश्वास गरे हो नि चिनले, फेरि पनि गराउन खोजिरहेको छ।
हो त्यही त धोका खायो त। जबकि तपाईँको चाहिँ नि चिनका महान नेता कमरेड माओको नाममा यहाँ चाहिँ आतङ्कवादी चाहिँ तपाईँको चाहिँ गतिविधि चाहिँ सञ्चालन हुँदाखेरि ओहो माओवादी नि भनेर गमक्क खाएको हो नि। अनि तपाईँको चाहिँ काम नाम चाहिँ माओको, काम जति सबै चाहिँ तपाईँको जिससको गर्दै यिनीहरूले चाहिँ 17,000 मन्दिरहरू मठहरू चाहिँ तोडफोड गरेका छन्। 53,000मा चाहिँ मैले बारम्बार भनेको छु, भने पनि 17,000 भनियो। यो 17को चाहिँ बडा रमाइलो चाहिँ कहानी छ।
अर्कै कहानी छ।
अनि त्यति हेर्दाखेरि चिनको चाहिँ जुन कम्युनिस्ट जुन भनिएको थियो नि त, विश्वभरि चाहिँ तपाईँको माओलाई चाहिँ बदनाम गर्ने चाहिँ तपाईँको चाहिँ यहाँ उद्योग गरिरहँदा के हेर्दा बसिआएको थियो? ऊ त हाम्रै चाहिँ माओका चाहिँ नि ओरिजिनल चाहिँ सन्तान रहेछन् भनेर चाहिँ नि झुक्या हो कि होइन? कसले झुकिनु भनेको थियो? खै जासुसी संयन्त्र यहाँ यिनीहरू को हुन् के हुन्? विश्वव्यापी सञ्जाल त होला नि चिनको पनि, के हेरेर बसिआरे?
र यसरी नेपालमै मात्रै किन असफल भयो भन्ने प्रश्न।
कुन चाहिँ होइन नेपालमै हो, त्यही त भन्दैछु त, यो बत्ती मुनिको अँध्यारो भन्छन् नि, नेपाल त त्यो छिमेकी भने मान्छ भन्ने चाहिँ भ्रममा परुनी चिनको चाहिँ कुटनीतिक असफलता भन्छु कि म।
चीन कुटनीतिक असफलता नै हो है चिनको,
होइन त, नत्र तपाईँ आफै भन्नु न, अहिले ल कुनै पनि नेता भनिएका पूर्व प्रधानमन्त्री, मन्त्री, अहिले बालवाला आदि इत्यादि जो कोही हुन्, 10 मिनट बानेश्वर चोकमा एक्लै हिँडेर देखाउन सक्छन्? 10 पनि पर्दैन, 5 मिनट। ल कुनै पनि चोकमा, कोटेश्वरमा हुन् अथवा चाहिँ तपाईँको चाहिँ यहाँ कलङ्कीमा, महाराजगञ्जमा, चाबेलमा, कहीँ ल कुनै पनि यिनीहरू बिना सुरक्षाकर्मी 5 मिनट हिँडेर देखाउन सक्छन् जनताको अगाडि? जनताले त तपाईँको चाहिँ नि छाला तारिहाल्छन्। म चाहिँ योसम्म नग्न भएका चाहिँ नि नकचराहरूलाई हात जोड्दै चिनका उच्च पदस्थ कूटनीतिज्ञहरू यसरी चाहिँ ढोका ढक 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 पार्दै नगरे के को यो चाहिँ निरीहता प्रकट गरे भने चिनले? हामीले त त्यो सोचेको थिएनौँ, यतिसम्म पङ्गु हुन्छन् भन्ने त सोचेको थिएन मैले त। उहाँ म्यानमारमा पनि तपाईँको चाहिँ यो आङसाङ सुकी भन्ने जो छ नि, उसलाई ऊ पनि पश्चिमाकै चाहिँ उत्पादक हो कि उत्पादन। अस्ति गजाङ गुजुङ के के हुन खोज्दा त्यो जुन आयो नि रोहिङ्ग्या सङ्घीय आदि इत्यादि प्रकरण, त्यो उनीहरूले नै चाहिँ तपाईँको चाहिँ लफडा गराइदिएको हो कि गराइदिए। सेनाको कस्तो हुन्छ भने त्यो जुन बन्दुक हुन्छ नि, बन्दुकमा गोली भएन भने त्यो लौरो बराबर भनेर मैले भनेको थिएँ। म्यानमारको पनि तपाईँको चाहिँ जुन हतियारको चाहिँ क्षमता छ नि, त्यसलाई हान्न त तपाईँको चाहिँ तोपका गोला पनि चाहियो होला, ती राइफलका चाहिँ ऊ पनि चाहियो होला नि त गोली। चिनले पनि अब यहाँ डिस्टर्ब गर्न थाले, हामीलाई पनि यहाँ चाहिँ हुन्छ भने ऊ चाहिँ त्यहाँ चाहिँ फेरि सचेत भएको देख्यौँ कि हामीले। जो जो आउँछन् भुट्दै सपोर्ट गरे हो, तर यहाँ चाहिँ के गरे, नाक पनि मुख छ, खानुपर्छ है, जीवन धान्ने त यही हो भन्ने बुझ्नुपर्छ। अनि तलतिरपट्टि ऊ पनि उदीयमान चाहिँ एउटा अर्थतन्त्रको रूपमा अगाडि आइरहेछ। हामीले त यी दुइटै राष्ट्रलाई के भन्यो भने हिजो चाहिँ नि तपाईँको असंलग्न परराष्ट्र नीतिको हामी त तपाईँको चाहिँ नि हिमायती हौँ नि। नेपालमा राजा राजसंस्था हुँदाखेरि यी दुइटै मित्र राष्ट्रको हामीले के बिगार गरिदिएका थियौँ ल भन्नुहोस्?
हित नै गरेको थियो।
अनि हामीलाई दुइटैले किन चाहिँ हेपे? नेपाल हो कि पशुपतिनाथको देश, हामीलाई चाहिँ यो अपमानपूर्ण जुन यिनीहरूले व्यवहार गरे परिणाम त भोग्नु पर्छ यिनीहरूले पनि।
अत्यन्त महत्त्वपूर्ण सन्देश दिनुभयो तपाईँले। अन्त्यमा के भन्न चाहनुहुन्छ जुन अर्थमन्त्री प्रकरणको हामीले आज विशेष कुराकानी गरिरहेछौँ?
होइन, अब यो यस्तो हुन्छ, यो आफूले आफूलाई कम्युनिस्ट भन्छन्। म पनि पहिले पहिले हिँड्या हो, धनीलाई मात्रै चैन रहेछ यहाँ, गरिबलाई एन छैन, यस्तोमा चलन धेरै दिन भए सहेर बसिन्न। त्यो गाना देउमाईको किनारमा जस्तो लाग्छ, रत्नकुमार बान्तबाको जीवनीमा आधारित। सिरैमा मेरो सिरैको टोपी काँधैमा गलबन्दी, त्यो बडा राम्रो गीत छ कि। हो, धनीलाई मात्रै चैन रहेछ यहाँ, गरिबलाई एन छैन, यस्तोमा चलन धेरै दिन भए सहेर बसी, यिनीहरूले नि सिकाएको हो नि त। मुलुकमा अहिले चाहिँ नि यिनीहरू खामपन्थी भए पनि ल वामपन्थी, कम्युनिस्ट भए पनि, ठग्निस्ट भए पनि कम्युनिस्टको जनमत त राम्रो छ नि। प्रत्येक कम्युनिस्टलाई चाहिँ मतदान गर्ने मतदाताहरूले यो गाना त पक्कै सुन्नुभयो होला। सहेर बस्नु हुँदैन, निस्किनुपर्छ।
अत्यन्त महत्त्वपूर्ण सन्देश, विशेष धन्यवाद।
ल धन्यवाद सर यहाँलाई पनि।